नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी विद्यार्थीको सिकाइ र समग्र शिक्षाको विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक श्रीकृष्ण काप्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद असीमजी।
आराम हुनुहुन्छ?
ठिक छ।
सर्वप्रथम त यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना छ।
हस्, धन्यवाद।
भर्खरै यहाँले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको नेतृत्व गरिरहनु भएको छ। शिक्षा क्षेत्रको विकासका लागि यहाँको योजना के छन्?
म शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा करिब 4 महिना भयो म अहिले महानिर्देशकको रूपमा कार्यरत छु र अहिले हामीले यो क्षेत्रमा विशेष गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र विद्यालय शिक्षामा बालबालिकाहरूलाई प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म नै बालबालिकाहरूको पहुँच वृद्धि गर्ने, गुणस्तर सुधार गर्ने र हाम्रो शिक्षा प्रणालीको संस्थागत क्षमता अभिवृद्धि गर्ने हाम्रो मूल ध्येय हो। त्यही अनुसार हामीले काम गरिरहेको छौँ। अब यसमा केही अहिले अब हाम्रो आगामी योजना भनेको हुन त शिक्षा तथा मानव स्रोत विकास केन्द्र निरन्तर रूपमा यो विद्यालय शिक्षामा यी कार्यभार लिएर निरन्तर रूपमा काम गर्दै आएको यहाँहरूलाई विदितै छ। तथापि अहिले पछिल्लो समयमा हामीले केही अझै पनि बालबालिकाहरू विद्यालय बाहिर छन्, जस्तो आधारभूत तहमा, माध्यमिक तहमा, अब केही हाम्रो अनौपचारिक शिक्षाको क्षेत्रमा पनि हामीले केही कार्यक्रमहरू, निरन्तर शिक्षाका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्नेछ। अझ मूलत भन्यो भने विद्यालय शिक्षाको फाउन्डेसनको जगको रूपमा रहेको प्रारम्भिक बाल विकास पनि छ। यी सबैलाई हामीले चाहिँ ध्यान पुर्याउनु पर्नेछ। ठुलो हाम्रो एउटा शिक्षा मन्त्रालयको अन्तर्गत यहाँलाई अवगत छ, शिक्षक व्यवस्थापन, शिक्षकहरूको गुणस्तर सुधार गर्ने कुराहरू पनि अब मूल कार्यभार छ। र अब हामी यसमा नेपाल सरकारबाट प्रस्तुत भएर अहिले पार्लियामेन्टमा, संसदमा विद्यालय शिक्षा सम्बन्धी विधेयक कानुन तर्जुमाको क्रममा छ। यो कुरो पनि यहाँहरूलाई अवगत छ। अब हामी यही समग्र सेरोफेरोमा हामी विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि चाहिँ हामी अगाडि बढिरहेछौँ।
संविधानमा प्रत्येक नागरिकलाई चाहिँ आधारभूत शिक्षाको विषयमा र माध्यमिक तहको शिक्षाको विषयमा चाहिँ व्यवस्था गरेको छ, होइन? तर पनि अझै पनि करिब 4% विद्यार्थीहरू चाहिँ शिक्षाबाट वञ्चित छन् नि।
हो, अब यसमा यहाँले अब ती वञ्चित रहेका बालबालिकाहरूलाई हामीले विद्यालयमा ल्याउने र उहाँहरूलाई विद्यालय शिक्षा चाहिँ गुणस्तरीय शिक्षा पुरा गराउने दायित्व सरकारको हो। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्वीकारेको छ र तदनुरूप हामीले चाहिँ मौलिक हक सम्बन्धी कानुन तर्जुमा गर्ने क्रममा शिक्षा सम्बन्धी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कानुन तर्जुमा गरिसकेका छौँ। त्यसमा धेरै प्रबन्धको व्यवस्था गरेका छौँ। जस्तो विद्यालयमा नआएका बालबालिकाहरूलाई, जसलाई हामी हार्ड कोर ग्रुप भन्छौँ, अब कठिन अवस्थाका बालबालिकाहरू विद्यालय बाहिर छन्, अपाङ्गता भएका बालबालिकाहरू होलान्, होइन, विभिन्न चाहिँ कारणले विद्यालयमा चाहिँ उपस्थित हुन नसकेका बालबालिकाहरू छन्। ती बालबालिकाहरूलाई चाहिँ हामीले विशेष किसिमको प्रोत्साहन कार्यक्रम दिएर, जस्तो अहिले हामीले दिवा खाजाको कार्यक्रमहरू सञ्चालन गरेका छौँ, यहाँलाई अवगतै छ। कक्षा 5 सम्ममा हामीले सबै बालबालिकाहरूलाई देशैभरिका सार्वजनिक शिक्षामा अध्ययन गर्ने बालबालिकाहरूलाई दिएका छौँ। र अब हामीले ती बालबालिकाका जसले अभिभावकहरूले बालबालिकाहरूलाई विद्यालयमा पठाउनुहुन्न, उहाँहरूलाई अभिभावकका शिक्षाका कार्यक्रमहरू पनि छन्। त्यसैले अब अहिले हामीले चाहिँ हाम्रा सार्वजनिक शिक्षण संस्थाहरूलाई बालमैत्री बनाउँदै बालबालिकाहरूलाई विद्यालयमा ल्याउने वातावरण हामीले सिर्जना गर्दैछौँ। त्यो राज्यको दायित्व हो। अहिले यहाँलाई अवगत छ, तिनै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह, विशेष गरी विद्यालय शिक्षाको मूल कार्यभार विद्यालय स्थानीय तहमा रहेको कारणले स्थानीय तह, स्थानीय सरकारहरूलाई पनि हामीले यसमा क्रियाशील बनाएर हामी अगाडि बढ्छौँ र ती बाँकी रहेका बालबालिकाहरूलाई विद्यालय शिक्षामा ल्याउने कार्यभार हामी पुरा गर्छौँ।
जस्तो यहाँले भन्नुभयो कि भर्खरै फरक क्षमता भएका विद्यार्थीहरू बालबालिकालाई चाहिँ विद्यालयमा चाहिँ ल्याउन सकिरहेको छैन भनेर यहाँले भन्नुभयो। उनीहरूलाई चाहिँ विद्यालयमा ल्याउन, विद्यालयमा टिकाइराख्नको लागि चाहिँ कस्ता खालका चुनौतीहरू आइपर्दो रहेछ?
फरक क्षमता भएका, अपाङ्गता भएका बालबालिकाहरू भनेको हामीले वास्तवमा त्यसलाई विशेष स्पेसल इन्टरभेन्सन राज्यको तर्फबाट चाहिँ हामीले विशेष सहुलियतका कार्यक्रमहरू दिनुपर्ने हुन्छ। अहिले पनि नगरेको होइन। जस्तो हामीले आवासीय सुविधाका कार्यक्रमहरू छन्, गैर आवासीय छात्रवृत्तिका व्यवस्थाहरू गरेका छौँ। र अब अलिकति के छ भने अभिभावकलाई चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्नेछ। र अहिले हामीले प्रदेश सरकारसँगको सहकार्यमा सबै सातै प्रदेशमा अब विशेष प्रकृतिका बालबालिकाहरूलाई उहाँहरूलाई आवश्यक सुविधासहितको प्रबन्ध गर्नको लागि पनि हामीले त्यो व्यवस्था गरिरहेछौँ। त्यसले गर्दा हामीले ती बालबालिकाहरूलाई ल्याउने क्रममा अहिले पनि प्रयास गरिरहेछौँ। अहिलेसम्म गरेको प्रयासले अलि पुगेको छैन। त्यसैले प्रदेश सरकारको र स्थानीय तहको स्रोत साधनलाई पनि हामीले परिचालन गरेर नेपाल सरकारले त्यो दायित्व जिम्मेवारी ग्रहण गर्ने र ती बालबालिकाहरूलाई विद्यालयमा ल्याउने र उनीहरूलाई विद्यालय शिक्षा चाहिँ सबैको लागि हो, कक्षा 12 सम्मको विद्यालय शिक्षा सबैको लागि हुने भएको कारणले आधारभूत शिक्षा अनिवार्य र निःशुल्क गर्नुपर्ने र 9 देखि 12 सम्मको चाहिँ शिक्षा चाहिँ सबैको लागि विद्यालय शिक्षा हुने भएको कारणले हामी ती बालबालिकाहरूलाई ल्याउने र त्यो प्रबन्ध अहिले पनि गरिरहेछौँ। शिक्षामा ठुलो लगानी नेपाल सरकारले गरेको छ, यहाँलाई अवगतै छ। हामीले ठुलो सङ्ख्यामा शिक्षकहरू हुनुहुन्छ। अब अलिकति हामीले विद्यालयहरूलाई वास्तवमा चाहिँ हामीले चाहिँ अब पुनः नक्साङ्कन पनि गर्नुपर्नेछ। हामीले भएको एउटा त हामीलाई अहिलेको समस्या भनेको स्रोत अपुग भएको हो, अर्को भएकै स्रोतलाई पनि उच्चतम रूपमा उपयोग गर्ने हाम्रो चाहिँ एउटा मूल कार्यभार छ। त्यो कामलाई पनि हामीले चाहिँ विशेष ध्यान दिएर हैन विद्यालयहरूलाई हामी पुनः नक्साङ्कन गर्ने, विद्यालयहरूलाई हामीले ठुला विद्यालयहरू बनाउने, बालबालिकाहरूलाई चाहिँ ल्याउनको लागि हामीले विद्यालयमा केही अरू वैकल्पिक व्यवस्था जस्तो विद्यालय बसहरूको व्यवस्था गर्ने, त्यो विभिन्न प्रबन्ध गरेर पनि हामी बालबालिकाहरूलाई विद्यालयमा ल्याउने र उनीहरूलाई उहाँहरूलाई चाहिँ पठन पाठन, उहाँहरूको पढाइ पुरा गर्ने जिम्मेवारी चाहिँ विद्यालयलाई नै दिएर हामीले नेपाल सरकारले लगानी गर्ने त्यो वातावरण सिर्जना गर्दैछौँ।
विद्यालयसँग चाहिँ अब विद्यालयको सिकाइको विषयमा कुराकानी गर्नुपर्दाखेरि हाम्रो विद्यालयको सिकाइ चाहिँ पाठ्यक्रममा आधारित मात्र छ होइन। कतिपय स्कुलले चाहिँ एक्स्ट्रा एक्टिभिटिज, अन्य क्रियाकलापहरू पनि गरिरहनु भएको छ। अब हाम्रो यो अहिले भएको पद्धतिलाई चाहिँ यसलाई रूपान्तरण गर्न अथवा यसलाई परिवर्तन गर्नलाई चाहिँ यहाँहरूले के सोचिरहनु भएको छ?
यहाँले उठाउनु भएको विषय विद्यालयको हाम्रो पठन पाठन चाहिँ पाठ्यक्रममा भन्दा पनि पाठ्य पुस्तकमा आधारित भयो भन्ने एउटा हामीलाई चाहिँ आलोचना छ। पाठ्यक्रम भनेको चाहिँ समग्र अब बालबालिकाले पठन पाठन गर्नुपर्ने एउटा औपचारिक अब विषयवस्तुहरू र त्यही केही को करिकुलर एक्टिभिटी भन्छौँ हामीले, केही सहकार्यकलापहरू, केही चाहिँ पाठ्यक्रमका अभिन्न अङ्गको रूपमा रहेका अन्य विषय क्षेत्रहरूमा पनि विद्यालयले ध्यान दिनुपर्ने हो। त्यस्तो चाहिँ अलिकति अहिले हाम्रो सिकाइ चाहिँ हामीलाई आलोचना के छ भने सिकाइ चाहिँ बढी किताबमुखी ज्ञानमुखी भयो, त्यसले सर्वाङ्गीण विकास हुन सकेन भन्ने किसिमको चाहिँ हामीलाई वास्तवमा एउटा आलोचना हुने गरेको छ। अब हामीले त्यसको लागि चाहिँ हाम्रो शिक्षकको अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षकको पेसागत विकास, शिक्षकको क्षमता विकासको क्षेत्रमा पनि हामी काम गर्छौँ र हाम्रो सातवटै प्रदेशमा तालिम केन्द्रहरू छन्। ती तालिम केन्द्रहरू र जिल्लामा रहने भोलि इकाइहरू हाम्रो शिक्षा तथा शिक्षा विकास तथा समन्वय इकाइ छ र पालिका स्तरसम्म पुगेर शिक्षकहरूको चाहिँ एउटा पेसागत क्षमता विकास गर्ने हामीले एउटा ठुलो अभियानकै रूपमा सञ्चालन गर्न गइरहेछौँ। त्यसो भयो भने हाम्रो अहिलेको शिक्षकको चाहिँ सिकाउने शैलीमा परिवर्तन हुन्छ। हामीले चाहिँ के बुझ्यौँ भनेदेखि अहिलेसम्म विद्यार्थीलाई घोकाउने, कण्ठ गराउने र परीक्षामा कसरी उच्चतम अङ्क ल्याउने भन्ने किसिम मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ गुणस्तरको पाटोबाट बुझ्यौँ, त्यो मात्रै होइन।
शिक्षकहरूको ध्यान चाहिँ उत्तीर्ण गराउने मात्र भयो।
हो, त्यो शिक्षकहरूमा चाहिँ उहाँहरूले चाहिँ सिकाउने शैलीमा हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। किन बालबालिकाहरू अहिले हामी हेर्ने भयो भनेदेखि हाम्रो कक्षा 12 पुरा गरेको बालबालिकाहरूको स्तरको मापन गर्दाखेरिमा अन्तर्राष्ट्रिय स्तरमा हामी वास्तवमा चाहिँ अलिकति अलिक पछाडि छौँ कि होइन, त्यो भन्ने किसिमको पनि कहिलेकाहीँ हामीलाई आलोचना हुने गरेको छ। अब हामीले छन् नराम्रो पनि भएको होइन, जस्तो नेपालको विद्यालय शिक्षाको पाठ्यक्रम र विद्यालय शिक्षाको गुणस्तरको चाहिँ तुलना गर्ने हो भने हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हामी केही विषयमा राम्रा पनि छौँ। अझै पनि हामीले सबै शिक्षकहरूलाई चाहिँ विशेष गरी माथिल्लो तहमा, अझ तल फाउन्डेसनमा पनि, आधारभूत तहमा पनि हामीले जस्तो चाहिँ यहाँ करिकुलममा चेन्ज गऱ्यौँ। अहिले कक्षा 1 देखि 3 सम्मको चाहिँ पाठ्यक्रम चाहिँ इन्टिग्रेटेड करिकुलम भनेर एकीकृत पाठ्यक्रमको ढाँचामा हामीले चाहिँ पठन पाठन गरिरहेछौँ। त्यसले गर्दाखेरिमा चाहिँ अब किताबमुखी ज्ञानमुखी भन्दा पनि अलिकति पाठ्यक्रमको अवधारणा अनुसार चाहिँ सर्वाङ्गीण विकासमा जोड दिनुपर्ने चाहिँ हाम्रो एउटा पाठ्यक्रमलाई कार्यान्वयन गर्ने पाठ्यक्रमको तिनवटा लेयर हुन्छ।
व्यवहारिक
एउटा इन्टेन्डेड, पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ सक्षमता र सिकाइ उपलब्धि, र पाठ्यक्रमलाई कार्यान्वयन गर्ने एउटा कार्यान्वयन पक्ष जुन विद्यालयको कक्षा कोठामा विद्यालयमा हुन्छ, र विद्यार्थीले प्राप्त गर्ने पाठ्यक्रम, त्यसलाई एटेन लेभलको करिकुलम भन्छ। त्यो पाठ्यक्रमका यी तिनटै विधा लेयरमा चाहिँ यो हामीले चाहिँ यसमा चाहिँ सुधार गर्नुपर्ने अवस्था छ र त्यसको लागि चाहिँ हामी समग्र शिक्षा मन्त्रालय हाम्रो प्रणाली चाहिँ त्यसमा लागिरहेछौँ हामी।
यहाँहरू शिक्षा क्षेत्र विकासको लागि गृह कार्यमा जुटिरहनु भएको छ भन्न खोज्नु भएको हो यहाँले?
हो, होइन, हामीले निरन्तर गर्दै आएको छौँ। अझै पनि हामीले यसलाई अध्ययन अनुसन्धानबाट प्राप्त भएका हाम्रा चाहिँ प्रतिवेदनहरू, हामीले विभिन्न चाहिँ किसिमका हामीलाई आएका फिडब्याकहरू छन्, यसलाई हामीले चाहिँ ग्रहण गर्दै अब अझै पनि हामीले चाहिँ अहिलेसम्म भएको प्रणालीमा अझै सुधार कसरी ल्याउन सकिन्छ, जस्तो गुणस्तरकै पाटोलाई, गुणस्तरको एउटा चाहिँ विद्यार्थीले हामीले पठन पाठन गरेको विषय उच्चतम अङ्क प्राप्त गर्ने एउटा गुणस्तरको हो, जस्तो यहाँलाई थाहा छ कक्षा 8 को चाहिँ स्थानीय स्तरमा चाहिँ नतिजा हुन्छ, त्यस्तै गरेर अब 10 को हुन्छ, 12 को हुन्छ, त्यसमा विद्यार्थीले कति कुन ग्रेड ल्यायो उच्चतम भनेर हामी मापन गर्छौँ।
भनेपछि हाम्रो शिक्षण क्षेत्रको अवस्था कस्तो छ त अहिले?
अहिले हाम्रो पछिल्लो अवस्थामा हामीले विश्लेषण गर्ने हो भने केही विद्यालयहरूमा वास्तवमा विद्यार्थी सङ्ख्या घट्दो छ। यहाँलाई अहिले जनसाङ्ख्यिकी संरचनाको कारणले, बसाइँ सराईको कारणले, त्यसले गर्दाखेरि हाम्रा चाहिँ विद्यालयहरूमा हिजो जति विद्यार्थीहरू अहिले छैनन्। अहिले हामी चाहिँ करिब 27-28 हजार हाम्रो सार्वजनिक विद्यालयहरूमा अब त्यसमा विद्यार्थी सङ्ख्या चाहिँ केही विद्यालयहरूमा घट्दो छ। अब हामीले अहिले मैले उठाएँ पनि हामीले विद्यालयको पुनर्नक्साङ्कन गर्ने, विद्यालयलाई गाभ्ने र विद्यालयलाई एउटा सुविधा सम्पन्न बनाउने। विद्यालयका अहिले भवनहरू राम्रा बनेछन्, यहाँलाई अवगत छ। हामीले पढ्ने विद्यालय स्तरमा पढ्ने बेला समयको भन्दा अहिले धेरै परिवर्तन भएको छ,
पछिल्लो दशकमा चाहिँ विद्यालयको भवनमा चाहिँ राम्रै।
होइन, भौतिक पूर्वाधार विकास भएको छ, त्यो एउटा पक्ष भयो र अरू पक्षमा पनि विकास हुँदै गएको छ।
हजुर,
जस्तो पाठ्यक्रममा सुधार भएको छ। अहिले हामीले यहाँलाई हेर्नुहुन्छ भने हाम्रो यहाँ अध्ययन गरेको विद्यार्थी अन्तर्राष्ट्रिय जगतमा गएर पनि प्रतिस्पर्धी हुन्छ। हाम्रो स्कुल एजुकेसन कमजोर थियो भने त नहुन सक्थ्यो नि त। त्यसले गर्दाखेरि हाम्रो प्रणाली कमजोर चाहिँ होइन, तर अझै हामीले गर्नुपर्ने यो के हो भने गुणस्तर सुधार भनेको निरन्तर चलिरहने प्रक्रिया हो। त्यसको लागि हामी शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास मन्त्रालय हामी लागिरहेछौँ।
यो शैक्षिक संस्थाको चाहिँ रूपान्तरण गर्न नसक्नुमा चाहिँ हामी सबैको कमजोरी कहाँनिर रहेछ भनेर यहाँले अनुमान लगाउनु भयो?
शिक्षण संस्थाहरूलाई हामीले रूपान्तरण गर्न किन सकिएन भन्ने कुरो, अब जस्तो स्कुल यहाँले विभिन्न क्याटेगोरीका छन्, सार्वजनिक विद्यालय, सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू, गुठीका विद्यालयहरू। अब विद्यालयहरू अहिले हामी हेर्दै जाने हो भने हाम्रा फरक फरक प्रकृतिका विद्यालयहरू छन्। अहिलेसम्म रूपान्तरण हामीले अब यहाँलाई अवगत छ, सार्वजनिक विद्यालय करिब करिब 7500सम्म विद्यार्थी भएको छ। काठमाडौँ उपत्यकामै हाम्रो विद्यार्थीहरूको आकर्षण बढ्दो छ। त्यसले गर्दाखेरि केही विद्यालयहरू राम्रा छन्। हामीले केही त्यस्ता विद्यालयहरूलाई नमुना मानेर उदाहरणीय विद्यालयको रूपमा लिएर हामीले केही तल्लो भनौँ अब आफ्नो सक्षमता पुरा गर्न नसकेका विद्यालयहरूलाई पनि हामीले रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामी लागिरहेछौँ।
अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको प्रावधान अनुसार 2085 भित्र चाहिँ सबै नागरिकलाई आधारभूत शिक्षा प्रदान गर्नुपर्ने लक्ष्य छ। यसका लागि यहाँहरूले कस्ता पहल कदमी गर्नुभएको छ?
अनिवार्य तथा निःशुल्क शिक्षा सबै बालबालिकाहरूको लागि हामीले 2085 भित्रमा सबै बालबालिकाहरूलाई त्यो पुरा गराउनको लागि चाहिँ विशेष गरी आधारभूत तहसम्मको शिक्षा, कक्षा 8सम्मको शिक्षाको लागि चाहिँ हामीले धेरै प्रबन्धहरू अहिले पनि गरिरहेछौँ। अहिले हेर्ने हो भने निःशुल्क पाठ्यपुस्तक सबै बालबालिकालाई छ। दिवा खाजाको कार्यक्रम हामीले कक्षा 5मा सबै बालबालिकाहरूलाई प्रबन्ध गरेका छौँ। विशेष लक्षित छात्रवृत्तिको प्रबन्धहरू गरेका छौँ। अब अझै पनि हामीले ती अब बालबालिकाहरू मैले अहिले सुरुमा पनि राखेको थिएँ, कठिन अवस्थामा रहेका बालबालिकाहरूलाई हामीले विद्यालयमा ल्याउनको लागि चाहिँ विशेष किसिमको प्रबन्ध गर्नुपर्ने छ। सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय तहबाट हामी तिनै तहका सरकारहरूले हामीले ती बालबालिकाहरूलाई ल्याउनको लागि हामी पहिला चाहिँ उहाँहरूको चाहिँ कहाँ कहाँ बालबालिकाहरू विद्यालय बाहिर छन्, के लचिला कार्यक्रम पनि चलाउँछौँ। अब हामीले अहिले पनि चलाउँछौँ, जस्तो अनौपचारिक शिक्षाका कन्डेन्स कोर्सहरू हामीले अहिले केही करिकुलमहरूका हाम्रो एप्रोचहरू छन्, त्यसबाट पनि हामीले सिकाइलाई हामीले बढाएका छौँ। अब त्यो नियमित औपचारिक प्रणालीमा आउन नसकेका बालबालिकाहरूलाई अनौपचारिक अरू चाहिँ मोडबाट पनि हामीले तिनीहरूलाई ल्याउने, जस्तो चाहिँ अब अरू परम्परागत धारका विद्यालयबाट पनि हामीले बालबालिकाहरूलाई समेटिरहेका छौँ। हाम्रो गुरुकुल, मदरसा, गुम्बा यस्ता लगायतका विद्यालयहरू पनि छन्। त्यसले गर्दा हामीले समग्र शिक्षा प्रणालीमा हामीले एउटा मल्टिडाइमेन्सनल एप्रोचबाट अब समग्र प्रणालीलाई सुधार गरेर हामी चाहिँ यो हामीले सुधार गर्नुपर्ने, बालबालिकालाई ल्याउनु पर्ने छ। त्यसको लागि सरकारले अब थप लगानी गर्नुपर्ने र हामीले अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी योजना कार्यान्वयन गर्नको लागि हामीले कार्ययोजना चाहिँ तयार गरिसकेका छौँ र यो अहिले चालु वर्षकै बजेटमा हामीले स्थानीय तहमा वित्तीय हस्तान्तरण अब आउने वर्षकोमा वित्तीय हस्तान्तरण गरेर अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कार्ययोजना कार्यान्वयन गर्नको लागि हामीले बजेटको व्यवस्था गरेका छौँ। अब स्थानीय तहले आफ्नो चाहिँ टेरिटोरीमा, आफ्नो चाहिँ सेवा क्षेत्रमा कहाँ कहाँ बालबालिकाहरू विद्यालय बाहिर छन्, अब उहाँहरूको जिम्मेवारीमा त्यो विषय पुग्छ र नेपाल सरकारले फन्डिङ गर्ने, र विद्यालयमा ल्याउने काम चाहिँ स्थानीय तह सरकारसँग सहकार्य गरेर नेपाल सरकारले यसलाई पुरा गर्ने जिम्मेवारी ग्रहण गर्दछ।
अहिले भएको हाम्रो शिक्षा अन्तर्राष्ट्रिय तहमा प्रतिस्पर्धी गराउनको लागि चाहिँ राज्यले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
होइन, हाम्रा विद्यालयहरू अब यहाँले कुन तहको भन्नुभएको हो? अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने भनेको एउटा विद्यालय शिक्षाको हाम्रो एउटा अहिले एउटा कार्यढाँचा छ र उच्च शिक्षाको छ। हामीले जुन अन्डर ग्रेजुएट स्नातक भन्दा वा सोभन्दा माथिको तहलाई हामीले टर्सियरी एजुकेसनहरू अन्तर्राष्ट्रिय यसलाई उच्च शिक्षा भन्ने गर्छौँ। त्यसले गर्दा अहिले विद्यालय शिक्षा पनि हामीले जस्तो नेपालमै पनि हाम्रो शैक्षिक गुणस्तर कस्तो छ भनेर हामीले मापन गर्छौँ। नेसनल एचिभमेन्ट टेस्ट, विद्यार्थीहरूले स्टुडेन्टको एचिभमेन्ट के छ भनेर हामीले नेसनल लेभलमा चाहिँ एसेस गर्छौँ। त्यो हामीले पेरियोडिक रूपमा कक्षा 3मा, 5मा, 8मा, 10मा बालबालिकाहरूको राष्ट्रिय औसत स्तर कस्तो छ भन्छौँ र हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले तुलना गर्छौँ। अरू मुलुक विकसित मुलुकहरूले विकसित मुलुकहरूको जस्तो विषयको क्षेत्रको हिसाबले गणितमा, विज्ञानमा, भाषामा, सामाजिक अध्ययनमा यस्ता विषयहरूमा चाहिँ बालबालिकाको स्तर कति छ र हाम्रो बालबालिकाको स्तर कति छ भनेर हामी तुलना गर्छौँ। र हामी अन्तर्राष्ट्रिय स्तरमा एउटा चाहिँ जुन हामी एउटा उहाँहरूको स्तरमा पुग्नको लागि, विकसित मुलुकहरूको स्तरमा पुग्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो के के सुधार गर्नुपर्ने छ त्यसबाट प्राप्त भएको इभिडेन्सको आधारमा हामी हाम्रो चाहिँ करिकुलममा पाठ्यक्रममा सुधार, हाम्रो चाहिँ टिचिङ लर्निङमा सुधार, शिक्षकको क्षमता विकासमा सुधार, विद्यालयको भौतिक पूर्वाधार विकासमा सुधार, अब विभिन्न हामीले चाहिँ अहिले आधुनिक अब प्रविधिको हिसाबले प्रविधि मैत्री शिक्षण सिकाइ क्रियाकलाप यी लगायतको प्रबन्ध गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउनको लागि चाहिँ हामीले अहिले काम गरिरहेछौँ। यो निरन्तर अब समयअनुसार हाम्रो यो चलिरहेछ। यसमा अहिले पछिल्लो समय वास्तवमा चाहिँ यो ग्लोबल्ली गुणस्तर सुधार भनेको विकसित मुलुकको पनि खोजी हो, हाम्रो मात्रै होइन। यहाँले के भने गुणस्तर भनेको आज अमेरिकामै जाने हो भने पनि त्यहाँ पनि गुणस्तर खोजी भइरहेछ होइन। अरू युरोपियन कन्ट्रीहरू, हाम्रै यहाँ अहिले चाहिँ एसियन कन्ट्रीहरूमा सिङ्गापुरको राम्रो छ, जापानको राम्रो छ होइन।
समग्र
अरू कन्ट्रीहरूको चाहिँ स्तरको हिसाबले हामीले अरू मुलुकहरूसँग तुलना गरेर हाम्रो विद्यालय शिक्षा जस्तो उच्च शिक्षा सुधार गर्नुको लागि पनि हामीले विद्यालय शिक्षालाई नै गुणस्तर सुधार गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले प्रयासहरू गरिरहेछौँ।
आधुनिक ज्ञान, सिप र सिकाइको शैलीलाई उत्तरदायी बनाउनलाई चाहिँ कस्ता खालका नीतिगत व्यवस्था गर्नुपर्छ?
होइन, आधुनिक ज्ञान सिप यहाँले जुन कुराहरू भन्नुभयो त्यसको लागि नीतिगत प्रबन्ध भनेको अब यो कुराहरू धेरै कुरो सापेक्षतामा हामीले हेर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ परम्परागत ज्ञान सिपको महत्त्व छैन भन्ने होइन। हामीले हाम्रो एउटा इन्डिजिनियस, हामीले एउटा रैथाने हाम्रा ज्ञान सिपहरू छन् र हामीले तपाईँले भन्न खोज्नुभएको जुन आधुनिक हाम्रो ज्ञान सिपहरू भनेको हामी प्रविधिमा होइन, अहिले चाहिँ हामी चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको हिसाबले अब हामीले विभिन्न बालबालिकाहरूलाई विद्यालय तहदेखि नै प्रविधिमा चाहिँ आकर्षण बढाएर उहाँहरूको क्षमता चाहिँ वृद्धि गर्नुपर्ने छ। हाम्रो हिजोको आजभन्दा 2-3 दशक अगाडिको हाम्रो पठन पाठन भनेको चाहिँ विद्यार्थीले कसरी पाठ्यपुस्तकमा भएको कुराहरू कति चाहिँ उसले घोक्न सक्यो, कति ज्ञान हासिल गर्यो भन्थ्यौँ भने अब अलिकति सिपमूलक, अलिकति चाहिँ उहाँहरूको प्रयोगात्मक पक्ष चाहिँ लाई पनि हामीले ध्यान दिनुपर्ने छ। जस्तो हामीले अहिले पनि कार्यक्रमहरू चलाएको जस्तो यहाँलाई अवगत छ, ज्ञानलाई सिपलाई जीवनसँग जोड्नको लागि हामीले चाहिँ पढ्दै कमाउँदै यस्ता कुराहरू पनि हाम्रो चाहिँ एउटा पेडागोजिकल एप्रोचमा हाम्रो चाहिँ म्यानेजमेन्टमा पनि केही कुराहरू हामीले सब ल्याइरहेछौँ। त्यसले गर्दाखेरि अब भोलिको दिनमा हाम्रो विद्यालयहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्न सक्ने किसिमबाट चाहिँ अगाडि बढिरहनु भएको छ।
महानिर्देशकज्यू, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले चाहिँ मलाई विद्यालय शिक्षा समग्र शिक्षा प्रणालीमा अहिले भइरहेको अवस्थामा चाहिँ आफ्नो विचार राख्ने मौका दिनुभयो। यसको लागि म नेपाल टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले विद्यार्थीको सिकाइ र समग्र शिक्षाको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को साता फरक प्रसङ्ग र फरक पात्र लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।